नमस्कार, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो ट्रेडिङ पाठशाला युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरूलाई ट्रेडिङमा प्रोपर तरिकाले रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा म केही इम्पोर्टेन्ट बुँदाहरू तपाईहरूलाई बताउन गइरहेको छु। कृपया तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने ट्रेडिङमा रिस्क म्यानेजमेन्ट एकदमै धेरै जरुरी छ। यदि तपाईँले प्रोपर तरिकाले रिस्क म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँको पुरै एकाउन्ट लस हुन सक्छ। त्यही भएर हामीले सबैभन्दा सुरुमा रिस्क म्यानेजमेन्ट सिक्न एकदमै जरुरत छ। र रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा म तपाईँहरूलाई वान बाई वान बताउन गइरहेको छु। र यसको लागि मैले एउटा सानो स्लाइड तपाईँहरूको लागि रेडी गरेको छु। यो स्लाइड तपाईँहरूले मजाले हेर्नुहोला है त। एक नम्बर पोइन्टमा छ रिस्क पर ट्रेड है। रिस्क पर ट्रेड यानि कि हामीले कुनै पनि ट्रेड लिँदाखेरि हैन, कुनै पनि ट्रेड लिँदाखेरि एउटा ट्रेडमा कति रिस्क लिने भन्ने कुरा हामीले अगाडि नै क्यालकुलेसन गर्न जरुरी छ। मानौ तपाईँको टोटल क्यापिटल है, तपाईँको टोटल क्यापिटल $100 छ हैन। ओके, ल यसलाई 10,000 मानौ। तपाईँको टोटल क्यापिटल $10,000 छ भने एउटा ट्रेडमा तपाईँले एकदेखि ज्यादामा 2% भन्दा बढी तपाईँले रिस्क लिन उचित हुँदैन। यानि कि तपाईँले एउटा ट्रेडमा एकदेखि 2% भन्दा बढी तपाईँले रिस्क लिन उचित हुँदैन। यसको अर्थ के त भन्दा मानौ 1% हैन, 10,000को 1% भनेको कति? $100। तपाईँले कुनै पनि ट्रेडमा यानि कि एउटा सिङ्गल ट्रेडमा तपाईँले $100 हैन, ज्यादामा $200, अझ तपाईँको ठुलो क्यापिटल छ भने थोरै रिस्क लिएको राम्रो। मानौ 1% $100 तपाईँले पर ट्रेडमा रिस्क लिनुपर्ने हुन्छ। यदि तपाईँ साँच्चै लङ टर्म तरिकाले आफ्नो क्यापिटललाई बचाएर ट्रेड गर्न चाहनुहुन्छ भने रिस्क म्यानेजमेन्ट सिक्न एकदमै जरुरी हुन्छ। र 1% रिस्क भनेको के हो, यसलाई अब यो चार्टबाट तपाईँहरूलाई म देखाउँछु है त। मानौ तपाईँले कुनै एउटा सर्ट ट्रेड लिनुभयो, ल मार्केट यहाँ आयो, तपाईँको यो रेजिस्टेन्स जोनसम्म आयो र यो रेजिस्टेन्स जोनमा तपाईँले के गर्नुभयो, एउटा सर्ट ट्रेड तपाईँले मानौ कुनै एउटा पोइन्टबाट, यहाँ यो पोइन्टबाट मानौ तपाईँले आफ्नो एउटा सर्ट ट्रेड ओपन गर्नु। अब सर्ट ट्रेड तपाईँले ओपन गरिसकेपछि तपाईँको के हुन्छ, तपाईँको यसरी तपाईँले आफ्नो ट्रेडलाई सेटअप हैन सेट गर्नुहुन्छ। यानि कि तपाईँले यो पोइन्टमा तपाईँले ट्रेड के गर्नुभयो, ट्रेड ओपन गर्नु हैन, ट्रेड तपाईँले के गर्नुभयो, ट्रेड ओपन गर्नु। र तपाईँले यो ट्रेडमा तपाईँले सर्ट ट्रेड यानि कि अब मार्केट तल जान्छ होला भनेर तपाईँले के गर्नुभयो, सर्ट ट्रेड ओपन गर्नुभयो है। कुन trade? Short trade. Short trade भनेको तपाईँले मार्केट तल जान्छ होला भनेर तपाईँले सर्ट ट्रेड ओपन गर्नुभयो, सेल ट्रेड पनि भन्छ यसलाई। तर मानौ तपाईँको तल गयो भने त तपाईँको फाइदा भइहाल्यो, तपाईँले फाइदा लिएर एक्जिट गर्न सक्नुहुन्छ। मानौ यो पोइन्टबाट मार्केट माथि गयो हैन, ल तपाईँले यो रातो क्यान्डलमा नलिएर तपाईँले यहाँनिर ट्रेड लिनुभएको थियो सर्ट ट्रेडको हैन, यो पोइन्टमा भने अब यहाँदेखि त मार्केट माथि गइरहेको छ हैन, तपाईँको चाहिँ मानौ स्टप लस यहाँनिर छ। अब यो स्टप लस तपाईँको यो मार्केट माथि जाँदा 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 तपाईँको यो स्टप लस के हुन्छ, हिट हुन्छ। स्टप लस हिट भइसक्दा यो पोइन्टसम्म पुग्दाखेरि तपाईँको के हुनु भएन, $100 भन्दा ज्यादा तपाईँको लस हुनु भएन। यदि तपाईँको 1% रिस्क हो भने, ज्यादामा 2% रिस्क हो भने तपाईँको यो पोइन्टसम्म मार्केट पुग्दाखेरि तपाईँको ट्रेड के हुनु पर्यो, एउटा कुरा एक्जिट हुनु पर्यो, तपाईँको ट्रेड क्लोज हुनु पर्यो। र अर्को कुरा तपाईँको 100देखि $200 भन्दा ज्यादा तपाईँको के हुनु भएन, लस हुनु भएन। किनभने ट्रेडिङ भनेको सधैँ तपाईँले भनेको डिरेक्सनमा जान्छ भन्ने कुरा पनि हुँदैन। वर्ल्डको बेस्ट ट्रेडरहरूले पनि तपाईँको 50-60% चाहिँ विन रेटमा काम गरिरहेको हुन्छ हैन। त्यही भएर कहिलेकाहीँ तपाईँले सबै चार्टलाई राम्रो एनालाइसिस गरेर सबै कुराहरूलाई राम्रो एनालाइसिस गर्दा पनि तपाईँको अगेन्स्टमा ट्रेड गइरहेको हुन्छ। र तपाईँले मानौ यहाँबाट सर्ट ट्रेड लिनुभयो तर ट्रेड गयो कता, माथि।
भने अब तपाईँले तल जान्छ भनेर सर्ट ट्रेड लिनुभयो, ट्रेड गयो माथि, तर माथि कहाँसम्म जाँदाखेरि तपाईँको चाहिँ $100 लस हुन्छ भन्ने कुरा तपाईँले अगाडि नै यो स्टप लस तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यही भएर एउटा ट्रेडमा तपाईँको 1देखि 2% भन्दा तपाईँले बढी के गर्नु भएन, लस गर्नु भएन। र यसो हुँदाखेरि तपाईँले आफ्नो टोटल क्यापिटलमा धेरैवटा के गर्न सक्नुहुन्छ, तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। मानौ तपाईँले 1% मात्रै रिस्क लिनुभयो भने तपाईँले कतिवटा ट्रेड गर्न सक्नुहुन्छ? 10,000मा तपाईँले 100वटा ट्रेड गर्न सक्नुहुन्छ, होइन? कतिवटा? 100वटा ट्रेड गर्न सक्नुहुन्छ। तपाईँको एउटा ट्रेड पो लस जान्छ त, अर्को ट्रेडमा त 1:2मा तपाईँको टिपी हिट भयो भने त तपाईँलाई $200 प्रफिट आउँछ नि। भनेपछि तपाईँले के त भन्दा आफ्नो क्यापिटल चाहिँ बचाएर राख्नु पर्यो, किनभने अर्को ट्रेडमा तपाईँलाई के हुन सक्छ, प्रफिट हुन सक्छ। त्यही भएर तर तपाईँले एउटै ट्रेडमा चाहिँ मानिलिनुहोस् तपाईँले 50% रिस्क लिनुभयो, एउटै ट्रेडमा तपाईँले के गर्नुभयो, तपाईँको $10,000 एकाउन्ट थियो, 10,000को एकाउन्ट थियो, तपाईँले एउटै ट्रेडमा के गर्नुभयो, तपाईँले 5,000 उडाइदिनु भयो। भनेपछि अब तपाईँको क्यापिटल सिधै 5,000मा झऱ्यो, 50%मा झऱ्यो। अब 50%मा झरेपछि तपाईँको कन्फिडेन्स पनि लो हुन्छ र तपाईँ आत्तिएर अझै धेरै अर्को गल्ती गर्नुहुन्छ, गर्ने सम्भावना धेरै हुन्छ। र त्यसो हुँदा तपाईँको के हुन सक्छ, तपाईँको फुल एकाउन्ट तपाईँको के हुन सक्छ, तपाईँको लस हुन सक्छ। त्यही भएर कुनै पनि ट्रेड लिँदाखेरि तपाईँले 1देखि 2% भन्दा ज्यादा के लिनु भएन, रिस्क लिनु भएन। यो एकदम इम्पोर्टेन्ट कुरा छ, यसलाई तपाईँहरूले के गर्नुहोस्, नोट गरेर राख्नुहोला है त। अब म अर्को पोइन्ट तपाईँहरूलाई बताउन गइरहेको छु, यो पोइन्टलाई तपाईँहरूले नोट गरेर राख्नुहोला। अर्को पोइन्ट म तपाईँहरूलाई बताउन गइरहेको छु, तपाईँहरूले यहाँनिर हेर्नुहोस्। अर्को पोइन्ट छ तपाईँको युज स्टप लस। यस, अब मैले भर्खरै तपाईँहरूलाई बताएँ स्टप लस हामीले के गर्न जरुरी छ, युज गर्न जरुरी छ है। र स्टप लस चाहिँ किन युज गर्न जरुरी छ त भन्दाखेरि मानौ कहिलेकाहीँ तपाईँ हामीले ल हजुरले मानौ यो एरियामा तपाईँले एउटा ट्रेड लिनुभयो। अब यहाँ हेर्नुहोस् त, जस्तै यहाँनिर रातो क्यान्डल बनेको छ नि त होइन। अब तपाईँलाई लाग्यो कि यहाँनिर सानो सपोर्ट पनि ब्रेक भयो, अथवा तपाईँले यहाँबाट चाहिँ मार्केट तल जान्छ होला भनेर यहाँनिर तपाईँले के गर्नुभयो, एउटा तपाईँले फेरि सर्ट ट्रेड ओपन गर्नु। अब तपाईँले के गर्नुभयो यहाँनिर एउटा गल्ती भने तपाईँले स्टप लस युज गर्नु भएन होइन। मानौ तपाईँले स्टप लस के गर्नु भएन, तपाईँले युज गर्नु भएन, नो स्टप लस। अब के हुन सक्छ, मार्केट यहाँबाट तल नगएर तपाईँको यसरी माथि जान सक्छ। अब यसरी माथि गयो भने त तपाईँको चाहिँ यहाँदेखि तपाईँको यहाँ माथिसम्म आउँदाखेरि त तपाईँको त पुरै एकाउन्ट के हुन सक्छ, तपाईँको पुरै एकाउन्ट उड्न सक्छ नि त होइन। यदि तपाईँको पोजिसन साइज ठुलो छ भने तपाईँको पुरै एकाउन्ट तपाईँको के हुन सक्छ, यहाँ माथिसम्म आउँदा उड्न सक्छ। त्यही भएर तपाईँले यहाँनिर ट्रेड ओपन गर्नु भएको छ भने मानौ तपाईँले चाहिँ यो एरियामा त एउटा सर्ट ट्रेड लिनुभयो, तपाईँले चाहिँ यो एरियामा तपाईँले यहाँसम्मको एउटा स्टप लस राख्नुभयो भने त मार्केट तपाईँको यहाँसम्म आइपुग्दाखेरि तपाईँको के हुन्छ, ट्रेड आफै क्लोज हुन्छ। किन? किनकि तपाईँले स्टप लस युज गर्नुभएको छ। यदि तपाईँले मार्केटलाई अगाडि नै यो भनिसक्नु भएको छ कि यहाँसम्म आएपछि चाहिँ के होस्, मेरो ट्रेड क्लोज होस् र यतिसम्मको मात्रै म लस के गर्न सक्छु, बियर गर्न सक्छु एउटा ट्रेडमा भनेर तपाईँले त्यहाँनिर सेटअप गरिसकेपछि योभन्दा अब जति माथि गए पनि तपाईँलाई के हुँदैन, त्योभन्दा धेरै लस हुँदैन है। सो यसरी चाहिँ हामीले जहिले पनि स्टप लसलाई चाहिँ के गर्न मिलेन, तपाईँले इग्नोर गर्न मिलेन। हामीले के गर्नु पर्यो, स्टप लसलाई हमेसा युज गर्नु पर्यो, यानि कि स्टप लस प्रयोग गरेर हामीले के गर्नु पर्यो, ट्रेड गर्नु पर्यो, जसले गर्दाखेरि तपाईँलाई अनलिमिटेड लस हुनबाट तपाईँको ट्रेड बच्छ। यदि तपाईँको अगेन्स्टमा अब तपाईँले भनेकोतिर मार्केट गयो भने त प्रफिट भइहाल्यो, समस्या भएन। तर तपाईँको अगेन्स्टमा कहिलेकाहीँ मार्केटले के गरिदिन्छ, प्ले गरिदिन्छ। मार्केट मेकरहरूले सडनली हामीलाई ट्र्यापमा बनाएर होइन, कहिलेकाहीँ फेक ब्रेकआउट हुन्छ, कहिलेकाहीँ फेक रिजेक्सन क्यान्डल बन्छ। सो त्यस्तो अवस्थामा हामीलाई के हुन्छ, सडनली तपाईँको चाहिँ अगेन्स्टमा मार्केट जाँदाखेरि तपाईँ हामीलाई लस चाहिँ ठुलो हुने सम्भावना हुन्छ र त्यो बेला ठुलो लसलाई रोक्ने काम केले गर्छ, स्टप लसले गर्छ। र यो चाहिँ हामीले हमेसा ट्रेडमा प्रयोग गर्नुपर्छ है त। ओके, र अर्को पोइन्ट म तपाईँहरूलाई बताउन गइरहेको छु है। ल हेर्नुहोस्, रिस्क रिवार्ड रेसियो, यो एकदमै इम्पोर्टेन्ट बुँदा हो, रिस्क रिवार्ड रेसियो होइन।
यसलाई तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ मजाले। यो रिस्क रिवार्ड रेसियो भनेको के हो, अब यो बुझौँ है त, एकदमै इम्पोर्टेन्ट छ यो। रिस्क रिवार्ड रेसियोले पनि हामीलाई के त लस हुनबाट बचाउँछ र प्रोफिट हुनबाट पनि हामीलाई यसले हेल्प, प्रोफिट हुनलाई पनि यसले हामीलाई के गर्छ, हेल्प गर्छ। कसरी गर्छ त त्यो हेरौँ है त। Risk reward ratio, risk reward ratio भनेको चाहिँ के हो त भन्दाखेरि, मानौ तपाईँले कुनै एउटा ट्रेड लिनुभयो, ल यहाँ सर्ट ट्रेडकै कुरा गरौँ, मार्केट मजाले अहिले यहाँबाट डाउन भइरहेछ होइन। तपाईँले मानौ के गर्नुभयो, यहाँनिर एउटा तपाईँले सर्ट ट्रेड ओपन गर्नुभयो होइन। ल यहाँनिर तपाईँले एउटा सर्ट ट्रेड ओपन गर्नुभयो, यसरी तपाईँले स्टप लस यहाँ माथि होइन टपमा, क्यान्डलको टपमा राख्नुभयो होइन, हाईमा, र तपाईँले यसरी चाहिँ के गर्नुभयो, तपाईँले रिवार्ड पनि सेटअप गर्नुभयो। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा जहिले पनि रिस्क भन्दा रिवार्डलाई अलिकति धेरै राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले $100 तपाईँको रिस्क छ अथवा 100 रुपियाँ तपाईँको रिस्क छ भने तपाईँको चाहिँ के हुनु पर्यो, $200 अथवा 200 रुपियाँ चाहिँ तपाईँको के हुनु पर्यो, रिवार्ड, अथवा यसलाई अर्को भाषामा टार्गेट हुनु पर्यो कि यतिसम्म चाहिँ मैले के गर्छु, यतिसम्म चाहिँ मैले यदि 100 रुपियाँ त रिस्क नै लगाउँदैछु, मेरो स्टप लस नै 100 रुपियाँको छ भनेपछि मैले टार्गेट चाहिँ मिनिमम पनि 200 रुपियाँको चाहिँ के गर्नु पर्यो, राख्नु पर्यो। कहिलेकाहीँ मार्केट राम्रो तपाईँले भनेकोतिर डिरेक्सन गइरहेको छ, तपाईँले लिएको अनुसार डिरेक्सनमा मार्केट गइरहेको छ भने तपाईँले 200को ठाउँमा 300 पनि लिन सकिन्छ, बरु 250 पनि लिन सकिन्छ होइन। यसरी चाहिँ जति सक्दो आफ्नो टार्गेटलाई चाहिँ बढाउनु पर्यो। तर टार्गेट बढाउनलाई पनि फेरि ठाउँ हुनुपर्छ। जस्तै हेर्नुहोस्, यहाँ तपाईँले यहाँनिर ट्रेड लिनुभएको थियो भने यहाँसम्म मार्केट झर्ने चान्स छ नि त, किन? किनभने यहाँनिर एउटा सपोर्ट छ होइन, भनेपछि यहाँनिर तपाईँको यहाँसम्म मार्केट आउने चान्स छ होइन। भनेपछि यसरी चाहिँ हजुरको हेर्नुहोस् त, यहाँनिर कति मजाले चाहिँ 1:3, 1:3 सम्मको ट्रेड बनिरहेछ नि त होइन। अनि यो रिस्क रिवार्ड रेसियो चाहिँ तपाईँको यसरी हामीले म्यानेज गर्दाखेरि कसरी रिस्क म्यानेज हुन्छ त, यो कुरा बुझौँ है त। मानौ तपाईँले 10वटा ट्रेड लिनुभयो ल होइन, तपाईँले दिनमा 3वटा एउटा दुईटा गरेर तपाईँले 10वटा ट्रेड लिनुभयो। 10वटा ट्रेड लिँदाखेरि मानौ तपाईँको 5वटा ट्रेड के भयो, लस भयो ल। 5 ट्रेड तपाईँको के भयो, तपाईँको लस भयो होइन, स्टप लस हिट भयो। र 5वटा ट्रेड चाहिँ तपाईँको के भयो, तपाईँको विन भयो, तपाईँले भनेकोतिर गयो ट्रेड होइन। यदि तपाईँको रिस्क रिवार्ड रेसियो चाहिँ होइन, यदि तपाईँको रिस्क रिवार्ड रेसियो चाहिँ 1:1मा मात्रै छ भने होइन, 1:1मा मात्रै छ भने तपाईँलाई 5वटा ट्रेडमा कति लस हुन्छ? 5वटा ट्रेडमा ल मानौ एउटा ट्रेडमा तपाईँले 100 रुपियाँको रिस्क छ भने 5वटा ट्रेडमा कति हुन्छ तपाईँलाई? $500को लस भयो होइन। र विन हुँदा पनि तपाईँलाई के भयो, 500 मात्रै तपाईँलाई के भयो, विन भयो। भनेपछि 10वटा ट्रेड गर्नुभयो, त्यत्रो मेहनत पनि गर्नुभयो, तर तपाईँलाई 50% विन रेट हुँदा पनि के भएन, तपाईँलाई फाइदा भएन नि त, जिरोमा ब्रेक इभनमा आउनुभयो क्या तपाईँ। भनेपछि तपाईँको के भयो यहाँनिर टाइम वेस्ट मात्रै भयो। तर यही ठाउँमा तपाईँको 1:2 को चाहिँ तपाईँले सेटअप बनाएर मजाले टार्गेट सेट गरेर ट्रेड गर्नुभयो भने तपाईँले 5वटा ट्रेडमा 500 रुपियाँ अथवा $500 लस गर्नुहुन्छ। तर 5वटा यही ठाउँमा तपाईँले विन गर्दाखेरि चाहिँ तपाईँले कति विन गर्नुहुन्छ, तपाईँले 1000 रुपियाँ अथवा $1000 विन गर्नुहुन्छ। र एग्रिगेटमा तपाईँलाई कति फाइदा हुन्छ, तपाईँलाई 500 रुपियाँ के हुन्छ, प्रोफिट हुन्छ। बुझ्नुभयो? र हेर्नुहोस्, भनेपछि रिस्क रिवार्ड रेसियो तपाईँको यदि मजाले मिलेको छ, मिनिमम पनि 1:2मा चाहिँ तपाईँले आफ्नो के त मिनिमम पनि 1:2मा चाहिँ तपाईँले आफ्नो रिस्क रिवार्डलाई राख्नु भएको छ भने ट्रेडमा 50% तपाईँको विन रेट हुँदा पनि तपाईँलाई के हुन्छ, तपाईँलाई प्रोफिट हुन्छ। ल हेर्नुहोस्, 50% विन रेटमा पनि तपाईँलाई के हुन्छ, तपाईँलाई ट्रेडमा प्रोफिट हुन्छ। भनेपछि आफ्नो कम से कम ट्रेडमा ज्यादाभन्दा ज्यादा फाइदा लिनको लागि चाहिँ हामीले रिस्क रिवार्डलाई जहिले पनि के राख्नु पर्यो, हाई रेसियोमा राख्नु पर्यो। मिनिमम पनि 1:2, 1:3सम्म पनि हामीले राख्न सकिन्छ कहिलेकाहीँ राम्रो त्यहाँनिर स्पेस छ भने होइन। सो त्यो अनुसार चाहिँ हामीले आफ्नो ट्रेडलाई सेटअप गर्नुपर्छ। सो अर्को इम्पोर्टेन्ट पोइन्ट हेरौँ है त।
अर्को पोइन्ट छ तपाईँहरूको लागि। सो यहाँनिर पनि सबै यही कुराहरू लेखेका छन्, तपाईँहरूले मजाले यसलाई स्टडी गर्नुहोला। र पोजिसन साइज, यस पोजिसन साइज जहिले पनि हामीले के राख्नु पर्यो, हामीले चाहिँ पोजिसन साइजलाई चाहिँ तपाईँको स्टप लस अनुसारको राख्नु पर्यो। पोजिसन साइज भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ट्रेडमा तपाईँले कति लिभरेजमा आफ्नो ट्रेड गर्दै हुनुहुन्छ हैन। ल जस्तै तपाईँको क्यापिटल त 10,000 थियो, तर यहीँनिर तपाईँले यदि 10x को लिभरेज लिनुभयो भने त हैन, तपाईँले 10x को लिभरेज लिनुभयो भने त तपाईँको पोजिसन साइज कति हुन्छ? तपाईँको पोजिसन साइज हुन्छ 1 लाख रुपियाँ अथवा 1 लाख डलरको तपाईँको के हुन्छ, पोजिसन साइज हुन्छ क्या। भनेपछि एक्चुअल एमाउन्ट अब तपाईँको ट्रेडमा चाहिँ के हुन्छ, तपाईँको यो हुन्छ क्या। यसको हिसाबमा हामी तपाईँलाई के आउँछ, प्रोफिट र लस आउँछ। अब तपाईँको 1000 त तपाईँको ओरिजिनल क्यापिटल थियो, तर तपाईँले लिभरेज लिन पाइन्छ नि त फ्युचर ट्रेडमा त हैन, हैन फोरेक्समा पनि हामीले लट साइज बढाउन पाइन्छ। भनेपछि यो तपाईँको चाहिँ लिभरेज ज्यादा लिइसके पछाडि तपाईँको के हुन्छ, क्यापिटल बढाइदिन्छ ब्रोकरले अथवा एक्सचेन्जले तपाईँको क्यापिटल के गरिदिन्छ, बढाइदिन्छ तपाईँलाई ट्रेड गर्नको लागि। तर यो क्यापिटल बढाए सँगसँगै हाम्रो के हुन्छ, रिस्क पनि बढ्छ। त्यही भएर तपाईँले जब यो पोजिसन साइज राख्नुहुन्छ, यो पोजिसन साइज राख्दाखेरि तपाईँले जहिले पनि एउटा कुरा के विचार गर्नुपर्छ भने तपाईँको स्टप लससम्मको डिस्टेन्स के त, तपाईँको पोजिसन साइज चाहिँ तपाईँको स्टप लस र तपाईँको केसँग रिस्क चाहिँ तपाईँको जुन रिस्क क्यापेसिटीसँग चाहिँ तपाईँको के हुनुपर्छ, तपाईँको मेल खानुपर्छ। बुझ्नुभयो? तपाईँको रिस्क क्यापेसिटीसँग तपाईँको के गर्नु पर्यो, म्याच गर्नु पर्यो। अनि मात्रै तपाईँको के हुन्छ, तपाईँको रिस्क म्यानेजमेन्ट हुन्छ। नत्र तपाईँले के अरे तपाईँको चाहिँ उसले एक्सचेन्जले दिएको छ भनेर तपाईँले 100 एक्सको लिनुभयो लिभरेज अथवा ठुलो लिभरेज लिएर तपाईँले आफ्नो पोजिसन साइज ठुलो त बनाउनु भयो, तर पोजिसन साइज ठुलो बनाउँदाखेरि तपाईँको मार्केट अलिकति मात्रै तपाईँको अगेन्स्टमा मुभ भयो भने त्यही अनुसार तपाईँलाई के हुन्छ, ठुलो लस पनि हुन सक्छ। तपाईँको स्टप लस तपाईँको के हुन्छ, तपाईँले मानौ न ल यहाँनिर तपाईँले ट्रेड लिनुभयो, ल यहाँनिर तपाईँले मानौ तपाईँले एउटा सर्ट ट्रेड लिनुभयो हैन, सरी, ल यहाँनिर तपाईँले एउटा सर्ट ट्रेड लिनुभयो, तपाईँले सर्ट ट्रेड लिनुभयो, यहाँनिर तपाईँले स्टप लस राख्नुभयो हैन, कहाँ राख्नुभयो, यहाँ माथि तपाईँको टपमा तपाईँले के राख्नुभयो, स्टप लस राख्नुभयो हैन। अब तपाईँको पोजिसन साइज एकदम ठुलो छ भने मार्केट तपाईँको यहाँसम्म पुग्दाखेरि त तपाईँको हिसाबमा त मानौ $100 तपाईँलाई लस हुनुपर्ने हो नि त मात्रै। तपाईँको रिस्क भनेको 1% छ, 1% भनेको त 10,000को तपाईँको क्यापिटल छ भने 1%मा त तपाईँलाई $100 मात्रै तपाईँलाई लस हुनुपर्ने होइन। तर यदि तपाईँले पोजिसन साइजलाई मानौ यहाँनिर ठुलो बनाउनु हो, अब तपाईँको यहाँसम्म मार्केट गयो, तपाईँको अगेन्स्टमा मार्केट गयो, तर यसको ठाउँमा तपाईँको पोजिसन साइज ठुलो छ भने 100को ठाउँमा तपाईँलाई के हुन सक्छ, 200, 300, 500 डलर पनि तपाईँलाई लस हुन सक्छ। अझ ठुलो छ भने तपाईँलाई 1000 डलर पनि लस हुन सक्छ। यदि तपाईँको के छ, पोजिसन साइज तपाईँको चाहिँ यो स्टप लससँग म्याच गर्ने खालको छैन भने। त्यही भएर जहिले पनि हामीले पोजिसन साइज चाहिँ यसरी राख्नु पर्यो कि तपाईँको स्टप लससँग तपाईँको के हुनु पर्यो, रिस्क जुन क्यापेसिटी छ त्यो चाहिँ म्याच गर्नु पर्यो। त्यही हिसाबमा हामीले पोजिसन साइज चाहिँ राख्नुपर्ने हुन्छ है त। र पोजिसन साइज कसरी राख्ने भन्ने विषयमा म तपाईँहरूलाई अलग्गै भिडियो पनि म तपाईँहरूलाई बनाएर सेयर गर्नेछु है त। सो अब अर्को पोइन्टमा जाउँ। यो सबै कुराहरू चाहिँ हामीले फलो गऱ्यौँ भने हाम्रो ट्रेडमा रिस्क म्यानेजमेन्ट एकदमै राम्रो हुन्छ र हामीले बेटरभन्दा बेटर तरिकाले ट्रेड गर्न सक्छौँ र तपाईँलाई प्रोफिट हुने चान्स बढेर जान्छ। Avoid over trading. Over trading भनेको सबैभन्दा खतरनाक तपाईँको चाहिँ भाइरस हो ट्रेडिङमा होइन। जस्तै तपाईँले दिनमा एउटा ट्रेड गर्नुभयो, दुईटा ट्रेड गर्नुभयो, तिनवटा ट्रेड गर्नुभयो, ओके, ज्यादामा होइन। तर तपाईँ के हुन्छ कहिलेकाहीँ मान्छेलाई भन्दाखेरि ग्रिडमा आएर अथवा कहिलेकाहीँ अलिकति लस गर्यो भने फियरमा आएर अथवा कहिलेकाहीँ इगोमा आएर होइन, तपाईँको रिभेन्ज लिनलाई, रिभेन्ज ट्रेड गर्नलाई मान्छेले के गर्छ त भन्दा तपाईँको चाहिँ दिनभरि तपाईँको रातभरि के गर्छ उसले, ट्रेड गरेको गरे होइन, त्यस्तै परे 10वटा 20वटा हैन तपाईको चाहिँ के गर्छ उसले ट्रेड गर्छ। अब यो तपाईको चाहिँ चाहिने भन्दा धेरै ट्रेड गरेपछि तपाईको के हुन सक्छ भन्दाखेरि तपाईको चाहिँ कुनै न कुनै ट्रेड चाहिँ तपाईको मजाले तपाईको लस जान सक्छ र यसरी तपाईको त्यो लस गयो भने पुरै तपाईको के हुन सक्छ, एकाउन्ट उड्न सक्छ, एउटा कुरा। अर्को कुरा तपाईले धेरै ट्रेड गर्नलाई तपाईको सेटअप, जुन ट्रेडको सेटअप हुन्छ त्यो पनि तपाईको प्रोपर तपाईको सेटअप बन्दैन, किनभने प्रोपर सेटअपको लागि हामीले मजाले चार्टलाई एनालाइसिस गर्नुपर्छ, मजाले चाहिँ हामीले स्टडी गर्नुपर्छ, त्यसको लागि टाइम लाग्छ। सो प्यासेन्सको साथ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। तर तपाईले यदि ओभर ट्रेड गर्नुभयो भने के त, कुन ट्रेड ओभर ट्रेड गर्नुभयो भने हैन, कुनै पनि कारणले, चाहे फियरमा होस् ग्रिडमा होस्, प्राय मान्छेले ग्रिडमा ओभर ट्रेड गर्छ। जस्तै एकचोटि अलिकति प्रोफिट भयो भने उसलाई त्यो प्रोफिट सानो सानो लाग्न थाल्छ। ल मानौ तपाईँले $10 प्रोफिट गर्नुभयो भने यो $10 तपाईँलाई एकछिनबाट सानो लाग्न थाल्छ, तपाईँ अर्को $10 अर्को $20 कमाउनको लागि तपाईँलाई भित्र ग्रिड जाग्छ क्या, लोभ। त्यो लोभले तपाईँलाई के गराउँछ, ओभर ट्रेड गराउँछ र त्यो ओभर ट्रेडले अर्कोचोटि तपाईँलाई एकैचोटि $50 को तपाईँलाई फेरि लस गराइदिन्छ। अब त्यसपछि फेरि तपाईँलाई के हुन्छ, फियर जाग्छ तपाईँभित्र अथवा इगो जाग्छ र त्यसले फेरि तपाईँलाई अर्को ट्रेड गराउँछ। त्यसरी तपाईँको ओभर ट्रेडिङ भयो भने तपाईँलाई के हुन्छ, लस हुने चान्स धेरै हुन्छ। त्यही भएर हामीले के अरे ओभर ट्रेडलाई हामीले के गर्नु पर्यो, हामीले एभोइड गर्नु पर्यो, यानि कि हामीले के गर्नु पर्यो, ओभर ट्रेडलाई हामीले इग्नोर गर्नु पर्यो। र यसको सोलुसन के हो भन्दा तपाईँले सुरुमा त के गर्नुहोस्, आफ्नो प्रोपर सेटअप बनाउनुहोस् हैन। यदि जब तपाईँ ट्रेड गर्न बस्नुहुन्छ 10 मिनट 15 मिनट आधा घन्टा तपाईँले चार्टलाई मजाले एनालाइसिस गर्नुहोस्, मजाले तपाईँले हैन रेजिस्टेन्स कहाँ छ, हैन सपोर्ट कहाँ छ, यानि कि सप्लाई जोन र डिमान्ड जोन कहाँ छ हैन, अनि तपाईँको प्रिभियस हाइगर हाई कहाँ छ, प्रिभियस हाइगर लो कहाँ छ, लोवर लो, सबै चार्टलाई मजाले हेरेपछि त्यसपछि तपाईँले एउटा सेटअप बनाउनुहोस् र दिनमा एउटा हैन अथवा कहिलेकाहीँ तपाईँको राम्रो सेटअप बन्यो भने दुईटा, ज्यादामा तिनटा ट्रेड गर्नुहोस्। त्योभन्दा धेरै ट्रेड यदि तपाईँले गर्नुभयो भने तपाईँको लस हुने चान्स त्यसै बढेर जान्छ र तपाईँको रिस्क म्यानेजमेन्ट पनि तपाईँको के हुँदैन, प्रोपर हुँदैन र तपाईँको पुरै एकाउन्ट उड्न सक्छ। सो अर्को पोइन्ट जाउँ हैन, अर्को पोइन्ट भनेको चाहिँ एक्सेप्ट लुजिङ ट्रेड। कहिलेकाहीँ ट्रेडमा लस हुन सक्छ, तर कहिलेकाहीँ तपाईँले तिनवटा ट्रेड गर्नुभयो दिनमा, तिनैवटा ट्रेड पनि के हुन सक्छ, लस हुन सक्छ। तर ट्रेडमा सबैभन्दा ठुलो मान्छेको यो चाहिँ साइकोलोजिकल कुरा हो हैन, एक्सेप्ट लस। लस भयो भनेर तपाईँ रिसाएर अर्को ट्रेड गर्नु भएन, इगोमा आएर तपाईँले ओभर ट्रेड गर्नु भएन, तपाईँले आफ्नो कन्फिडेन्स लस गर्नु भएन, यानि कि त्यो लस के कारणले भयो हैन, त्यसको चाहिँ तपाईँले के गर्नु पर्यो, लेसन हैन, तपाईँले त्यहाँबाट केही पाठ सिक्नु पर्यो र त्यो गल्ती अर्को ट्रेडमा दोहोऱ्याउनु भएन। के कारणले तपाईँको चाहिँ लस भयो होला भनेर तपाईँले चाहिँ त्यहाँबाट रिजन खोज्नु पर्यो, लेसन लिनु पर्यो र फेरि ठन्डा दिमागले तपाईँले के त भोलिको लागि अर्को ट्रेडको लागि तपाईँले प्लान बनाउनु पर्यो र मजाले तपाईँले चाहिँ के त लसबाट पनि तपाईँले पाठ सिक्नु पर्यो र लसलाई एक्सेप्ट गर्नु पर्यो। एक्सेप्ट गर्नु चाहिँ तपाईँको के हो, ट्रेडिङमा एकदम ठुलो तपाईँको साइकोलोजिकल तपाईँको क्यारेक्टर हो र यो क्यारेक्टरलाई चाहिँ हामीले बिल्ड गर्नु पर्यो। यसले तपाईँलाई एउटा राम्रो ट्रेडर बनाउनको लागि के गर्छ, हेल्प गर्छ। र अर्को पोइन्टमा जाउँ, तपाईँको प्रोटेक्ट क्यापिटल फर्स्ट। यस, यो लास्ट पोइन्ट हो, प्रोटेक्ट क्यापिटल फर्स्ट। यानि कि यो ओभरअल जति पनि मैले तपाईँहरूलाई पोइन्टहरू बताएँ, यो सबैको अर्थ के हो त भन्दा हाम्रो सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ ज्यादा प्रोफिट बनाउने भन्दा पनि एक नम्बरमा चाहिँ आफ्नो क्यापिटललाई के गर्ने, प्रोटेक्ट गर्ने। यानि कि तपाईँले आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्नुभयो भने तपाईँले बार बार तपाईँले यो मार्केटमा अपर्च्युनिटी पाउनुहुन्छ। कुनै एउटा ट्रेड लस गर्नुभयो भने पनि तपाईँले अर्को ट्रेडमा के गर्नुहुन्छ, विन गर्नुहुन्छ। तर तपाईँले आफ्नो क्यापिटल नै तपाईँले चाहिँ लस गर्नुभयो एकैचोटिमा अथवा एउटा दुईटा ट्रेड गर्ने बित्तिकै तपाईँको 100% क्यापिटल लस भयो भने तपाईँले अर्को अपर्च्युनिटी पाउनु। त्यही भएर आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो ट्रेडमा। र त्यस पछाडि बिस्तारै तपाईँले के गर्न सक्नुहुन्छ, बरु थोरै थोरै प्रोफिट लिँदै तपाईँले कम्पाउन्डिङ गर्दै गर्दै के गर्न सक्नुहुन्छ, तपाईँले ट्रेड गर्न सक्नुहुन्छ एउटा कुरा।
अनि अर्को कुरा, तपाईँले जब प्रोफिट बनाउनुहुन्छ, प्रोफिट बनाइसके पछाडि त्यो प्रोफिटको पैसालाई तपाईँले के गर्न सक्नुहुन्छ, हाई रिस्कमा पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले मानौ है, यो लास्ट पोइन्ट हो, मानौ तपाईँसँग 10,000को तपाईँको एकाउन्ट छ होइन, 10,000 डलरको तपाईँको एकाउन्ट छ र तपाईँले बिस्तारै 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 ट्रेड गरेर तपाईँले 6 महिना वर्ष दिन लगाएर यो 10,000लाई तपाईँले मानौ 15,000 डलर बनाउनु भयो होइन, यानि कि यहाँबाट तपाईँले 5,000 डलर के गर्नुभयो, प्रोफिट गर्नुभयो मानौ। यदि यो 5,000 डलर प्रोफिट गर्नुभयो भने अब यो 5,000लाई त तपाईँले के गर्न सक्नुहुन्छ, अलिकति आफ्नो रिस्क पनि बढाउन सक्नुहुन्छ नि त। किन भन्दा यो त तपाईँको प्रोफिट मनी हो नि होइन, सिड मनी त 10,000 छ भनेपछि आफ्नो प्रोफिट मनी ज्यादा भएपछि तपाईँले आफ्नो रिस्क पनि बढाउन सक्नुहुन्छ यदि तपाईँलाई कन्फिडेन्ट आयो भने। तर आफ्नो क्यापिटललाई चाहिँ जहिले पनि हामीले सेक्युरिटी दिनुपर्छ ट्रेडमा आफूले। त्यो तरिकाले गरियो भने के हुन्छ, हामीले आफ्नो ट्रेडलाई के गर्न सकिन्छ, हामीले पुरै रिस्क म्यानेज गरेर हामीले ट्रेड गर्न सकिन्छ। र रिस्क म्यानेजमेन्ट गर्नु ट्रेडिङको सबैभन्दा ठुलो के हो, तपाईँको चाहिँ सबैभन्दा ठुलो चाहिँ कुरा हो। र सबैभन्दा ठुलो तपाईँको चाहिँ के हो त, सफलता भनेको चाहिँ जब हामीले रिस्क म्यानेजमेन्ट गर्छौँ र त्यस पछाडि हामीले बल्ल तपाईँको चाहिँ के त ट्रेडमा हामी चाहिँ सक्सेस हुन सक्छौँ। सो आजको टपिक तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा तपाईँहरूले मलाई बताइदिनु होला र नेक्स्ट कुन चाहिँ टपिकमा तपाईँहरूले मबाट क्लास लिन चाहनुहुन्छ अथवा भिडियो हेर्न चाहनुहुन्छ, तपाईँहरूले त्यो टपिक तपाईँहरूले चाहिँ तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र म फेरि अर्को भिडियो लिएर आउनेछु। सो तपाईँले अन्तिम समय हेरिदिनु भयो, thank you very much हजुरहरू सबैजनालाई। र ट्रेडिङ पाठशाला हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला है त। हस्, thank you very much, wish you all the best.